नमस्कार। आज हामी नेपाली विषयको पाठ्यवस्तु अन्तर्गतका कुराहरू लिएर दोस्रो दिन उपस्थित भएका छौँ। यो अनलाइन कक्षामा उपस्थित सम्पूर्ण लोकसेवा आयोग प्रतिस्पर्धी भाइ बहिनीहरूलाई स्वागत छ। आज हामीले बुँदा टिपोट र सारांश लेखनको कुरा गर्दैछौँ। यो हिजो हामीले बोध तथा अभिव्यक्तिको कुरा गऱ्यौँ। यदि कोही अनलाइन हुनुहुन्छ भने त्यहाँ केही अस्पष्टता केही भएको छ भने तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। मैले बोध तथा अभिव्यक्तिका धेरै कुरा गरेँ। अभ्यासका रूपमा यहाँ अलिकति देखाउन अप्ठ्यारो पऱ्यो। म तपाईँहरूलाई भोलि स्मार्ट बोर्डमा केही अभ्यासहरू पनि देखाउँछु, गराउँछु। त्यो गर्दाखेरि अझ बढी उपयोगी होला भन्ने लागेको छ। यो यसमा चाहिँ कतिपय मेटेरियल्सहरू सेयर गर्न नमिल्ने रहेछ, तपाईँहरूले देख्न मिल्ने गरी राख्न सकेको छैन, किनभने हाम्रो च्याप्टरै त्यस्तै छ। प्यासेजहरूको बाट प्र्याक्टिस गर्नुपर्छ। प्यासेजहरू यो बोर्डमा लेख्दा पनि निकै टाइम लाग्ने, समय धेरै लिने र अट्दा पनि नअट्ने, पछाडिको लेख्नलाई अगाडिको मेट्नुपर्छ, मेटेपछि त्यसको केही सान्दर्भिकता हुँदैन। जे होस्, हिजोको कक्षामा हामीले बोध तथा अभिव्यक्तिका कुरा गऱ्यौँ। बोध तथा अभिव्यक्तिमा जुन किसिमका प्रश्नहरू सोधिएका हुन्छन्, ती प्रश्नहरूको उत्तर कसरी दिनुपर्छ, कति दिनुपर्छ भन्ने कुरा गऱ्यौँ। सब्जेक्टिभ एउटा प्यासेजका कुरा, सब्जेक्टिभ क्वेसनका कुरा हामीले गऱ्यौँ। त्यहाँ अलिकति हिजो बाँकी रहेको कुरा छ केही। यो बोध तथा अभिव्यक्ति सुरु गर्नुभन्दा बोध के अरे बुँदा टिपोट र सारांश लेखन सुरु गर्नुभन्दा पहिला अब्जेक्टिभ प्रश्नहरूको पनि एउटा अभ्यास चाहिँ हामीले गर्नै पर्ने हुन्छ, किनभने अब्जेक्टिभ क्वेसन पनि सोध्न सक्छ। प्यासेज सोधेर त्यसबाट अब्जेक्टिभ क्वेसन सोध्न सक्ने हुन्छ। त्यो तयारी हामीले सबै हिसाबले आफू तयारीका साथ जानुपर्छ। एउटा सपनासँग जोडिएको, जागिरसँग जोडिएको, प्रतिस्पर्धासँग जोडिएको कुरा हो। त्यसैले हामीले पढ्ने कुरामा पनि सबै हिसाबले पढ्नुपर्छ। अब जस्तो अब्जेक्टिभ क्वेसन बहुवैकल्पिक प्रश्न भनिन्छ। तपाईँहरूले केही कुरा लाग्यो भने मलाई यहाँ यसो कमेन्टका माध्यमबाट प्रतिक्रिया दिनुपर्छ है त। एकहोरो बोलिरहँदाखेरि पनि कता कता हुनसक्छ। गुड इभिनिङ उमेश खड्का भाइ आउनुभएको छ, यहाँलाई अनलाइन कक्षामा स्वागत छ। हामी आज अलिकति यो अब्जेक्टिभ प्यासेजको कुरा गर्दैछौँ। हिजो हामीले सब्जेक्टिभ क्वेसनको उत्तरको कुरा गरेका थियौँ। कति लेख्ने, कसरी लेख्ने, कति मार्क्स बराबर कति वाक्यमा उत्तर दिने, वाक्य दिँदाखेरि, वाक्यको उत्तर दिँदाखेरि, बोध प्रश्नको उत्तर दिँदाखेरि क्रियापदहरूको प्रयोग कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले गरेका थियौँ। अब थोरै चाहिँ यो अब्जेक्टिभमा चाहिँ के हुन्छ भन्दाखेरि झन् मसिनो गरी पढ्नुपर्ने हुन्छ। हिजो हामीले भनेका थियौँ तिनचोटि कम्तीमा पढ्नुपर्छ भन्ने कुरा गरेका थियौँ। एउटा फड्का पठन, अर्को गहन पठन, अर्को रुजु पठनको कुरा गरेका थियौँ। जस्तो अब्जेक्टिभमा चाहिँ त्यही भित्रको एउटा मसिनो कुरा दिएको हुन्छ कि मसिनो कुरा दिएको हुन्छ, उत्तर पनि झुक्क्याउने किसिमको हुन्छ। यसको नोट मिल्छ सर भन्नुभएको छ। यो म उपलब्ध गराइदिन सक्छु, यहाँ भाइलाई म दिउँला, इन्स्टिट्युटको भाइलाई म दिउँला। मसँग टन्नै नै छ यस्तो अभ्यास गर्नलाई तपाईँहरूलाई। खासमा मैले तपाईँहरू कहाँ हुनुहुन्छ थाहा छैन, यदि काठमाडौँतिरै हुनुहुन्छ भने एउटा मेरो किताब पनि छ प्रवाह नेपाली भन्ने, यी सबै कुराहरू छ त्यसमा, एकदम धेरै व्यवहारिक ज्ञानका कुराहरू छ। प्रवाह नेपाली भन्ने यो गरुडा पब्लिकेसनबाट निस्केको।
सबै कुराहरू त्यहाँ हेर्न सकिन्छ। पछिलाई पनि अरू बेलालाई पनि काम लाग्ने हुन्छ, भेट्नुभयो भने लिन सक्नुहुन्छ, अथवा म नोट यति मात्रै तपाईँहरूलाई उपलब्ध गराउँछु, यहाँ दिन्छु, उहाँले दिनुहोला। अब्जेक्टिभ क्वेसन जुन हुन्छ प्यासेज दिन्छ है, प्यासेज दिन्छ, त्यसपछि तल चाहिँ प्रश्न सोध्छ र त्यसका चारवटा विकल्प दिन्छ है, चारवटा विकल्प दिन्छ। ती विकल्पहरूमध्ये सबैभन्दा उपयुक्त विकल्प कुन हो भनेर चाहिँ हामीले सही उत्तरको छनौट गर्नुपर्छ। त्यसमा जस्तो प्रश्न सोध्यो, यहाँ क प्रश्न सोध्यो, क प्रश्न सोधेको छ, त्यहाँ अप्सनहरू दिन्छ अ, आ, इ, ई, यसरी अप्सनहरू दिन्छ, तपाईँहरूले देखिराख्नुभयो होला। अनि सही अप्सन चाहिँ सार्नुपर्छ। यदि सार्नुपर्ने छ, त्यसैमा टिक लाउने छ क्वेसनमा भने तपाईँहरूले अ राइट हो भने अमा राइट लगाए हुन्छ, अथवा अगाडि बक्स दिन सक्छ, बक्समा राइट लगाए हुन्छ। यदि उत्तर पुस्तिकामा सार्नुपर्ने खालको मोडलको क्वेसन छ भने तपाईँहरूले सही उत्तर अमा छ भने यो अ मात्रै सारेर हुँदैन है, सही उत्तर अप्सन जे हो त्यो पनि सार्नुपर्छ। अ लेखेर सही उत्तर जे हो त्यो सार्नुपर्छ, तर यसको वाक्यात्मक उत्तर दिनु पर्दैन। अघि हामीले सब्जेक्टिभ क्वेसनमा चाहिँ वाक्यात्मक उत्तर दिनुपर्छ, जुन क्रियापदले सोधेको छ त्यही क्रियापदमा चाहिँ उत्तर टुङ्ग्याउनुपर्छ, सम्भावनामा छ भने सम्भावनामै दिनुपर्छ भन्ने कुरा गरेका थियौँ सब्जेक्टिभ क्वेसनका सन्दर्भमा हिजो। तर यसमा चाहिँ त्यस्तो वाक्यमा उत्तर दिनु पर्दैन, प्रश्न सार्नु पनि पर्दैन, यो प्रश्न सार्नु पनि पर्दैन। प्रश्नको प्रश्न नम्बर लेखेर सही अप्सन जे हो, यदि तपाईँहरूलाई एन्सर सिटमै बुझाउनु पर्ने पेपरमै त्यो दिएको छ भने यहाँ बक्स चिन्ह लगाउनुहोस् भने हुन्छ, तपाईँले सही उत्तरमा चिन्ह लगाउनुपर्छ। चिन्ह लगाउँदा यस्तो अगाडिबाट लगाउनुपर्छ है, अथवा बक्स दिएको छ भने बक्समा लगाउनुपर्छ, अथवा यहाँनिर बक्स राखेको छ भने यहाँनिर दिन्छ, तर यो पछाडि बक्स चाहिँ राख्दैन, यसले झुक्क्याउँछ, यसको उत्तर यो हो कि यो हो भन्ने हुन्छ, त्यस्तो दिँदैन, दिनु पनि हुँदैन, अगाडि नै दिन्छ है। अब यो बक्स चाहिँ यहाँ हुन्छ भने यो यसको आको बक्स हो होइन, यहाँ बक्स हुन्छ भने यो इको बक्स हो। यसरी चाहिँ हामीले उत्तर लेख्दाखेरि सही उत्तर छान्नुपर्छ। यदि ई ठिक हो भने ई लेखेर यहाँको सही उत्तर जे हो त्यही मात्रै टक्क सार्नुपर्छ। त्यसमा अलिकति एउटा कन्फ्युजिङ हुने खालको एउटा उत्तर चाहिँ दुईवटा उत्तरमा यो हो कि यो हो कि भन्ने खालको पनि हुनसक्छ। मैले एउटा सानो प्याराग्राफ पहिला वाचन गर्छु, आज यहाँ देखाउन सम्भव भएन। यो वातावरणसँग सम्बन्धित लेखिएको विषयमा लेखिएको प्यासेज हो। जस्तो तपाईँहरूलाई म त्यसपछि अब्जेक्टिभ क्वेसन सोध्छु, मलाई कमेन्टमा तपाईँहरूले बताउनुपर्छ है, त्यही भएर ध्यान दिएर सुन्नुहोस्। पहिला यहाँ भनिएको छ, दिएको अनुच्छेद पढी सोधिएका बहुवैकल्पिक प्रश्नहरूबाट सही उत्तर छान्नुहोस् भनेको छ। वातावरण भन्नाले त्यस्तो प्राकृतिक प्रक्रिया र कृत्रिम प्रक्रिया पनि हो जसले कुनै पनि ठाउँको उन्मुक्त दृश्यको निर्माण गरेको हुन्छ। जस्तै पसलको वातावरण भन्नासाथ बेच्न राखिएका विभिन्न सामानहरूको दृश्यका साथै बेच्ने तथा किन्ने मानिसहरूको तस्बिर हाम्रो मस्तिष्कमा तयार हुन्छ। त्यसै गरी स्कुलको वातावरण भन्नाले पढ्ने पढाउने शिक्षक तथा विद्यार्थी, कक्षा कोठाहरू, कुर्सी, टेबुल, कालोपाटी, किताब, कलम, खेल मैदान आदिको बोध हुन्छ हामीलाई। त्यस्तै गाउँको वातावरण भन्नाले साधारणतया थोरै मानिस, माटोले पोतेका घरहरू, वरिपरि गाई भैँसी, भेडा बाख्रा बाँधेको, हाँस कुखुरा पालेको, दाउरा घाँस तथा परालको थुप्रो, अलि पर खोला, इनार वा कुवा आदिको झलक भन्ने सम्झन्छौँ हामी। हाम्रो दिमागमा मानसपटलमा त्यो खालको एउटा प्रतिबिम्ब हामीले देख्छौँ गाउँ भन्दा बित्तिकै। त्यस्तै गरी सहरी वातावरण भन्नासाथ चिल्ला सडक, उज्यालो बिजुली बत्ती, सुकिला लुगा लगाएका मान्छेहरू, मोटर र गाडीहरू गुडेको, उद्योग कल कारखाना र त्यसबाट निस्केको धुवाको मुस्लो, राम्रा तथा अग्ला चिटिक्क परेका घरहरू हैन आदिको झलक जस्तो कुरा बुझिन्छन्। यसरी वातावरण शब्दको प्रयोग धेरै अर्थमा भए पनि यो खास गरी यस अन्तर्गत खोला नाला, हावापानी, माटो, ढल, ताल, सागर, महासागर, मरुभूमि, वन जङ्गल, हिमाल आदि पर्छन्।
है। एउटा विशिष्टीकृत पनि हुन्छ वातावरण। स्कुलको वातावरण भनियो, गाउँको वातावरण भनियो, सहरको वातावरण भनियो, हैन, वन जङ्गलको वातावरण भनियो भने रुख बिरुवाको कुरा हुन्छ, हैन, त्यहाँ वन्यजन्तुहरूको कुरा हुन्छ, वन्यजन्तुहरूको हैन चराचुरुङ्गीहरू कराइरहेको आवाज सुनिन्छ, हैन। अब सल्लेरीमा गयो भने सल्लो सुसाएको एउटा आवाज सुनिराखिएको हुन्छ, एउटा खास ठाउँको एउटा प्रतिबिम्बन गर्छ। तर खासमा वातावरण शब्दको प्रयोग चाहिँ धेरै अर्थमा धेरै सन्दर्भमा भए पनि के हुन्छ भन्दा यो यस अन्तर्गत चाहिँ खोला नाला, हावापानी, माटो, ढल, ताल, सागर, महासागर, मरुभूमि, वन जङ्गल, हिमाल आदि पर्छन्। वातावरण खास गरी सजीव र निर्जीव गरी दुई आधारभूत तत्त्वहरू मिलेर बनेको हुन्छ है। ध्यान दिएर सुन्नुहोस् है, मैले नबुझ अलि अलमल हुने ठाउँमा स्पष्ट पनि पारेको छु। वातावरण खास गरी सजीव र निर्जीव दुई आधारभूत तत्त्वहरू मिली बनेको हुन्छ। निर्जीव तत्त्व भन्नाले घाम वा ऊर्जा, हावा, पानी, माटो तथा जीवलाई आवश्यक पर्ने तत्त्वहरू बुझिन्छन्। सजीव तत्त्व भन्नाले सूक्ष्म जीवाणुदेखि ठुल्ठुला जनावरका साथै बोट बिरुवा जस्ता पृथ्वीका सम्पूर्ण प्राणी तथा वनस्पतिहरूलाई बुझिन्छ। हैन, रुखहरू पनि सजीवमा पर्ने हुनाले विज्ञानले त्यसरी परिभाषित गरेको हुनाले ती पनि सजीवमा पर्छन्। निर्जीव तत्त्वहरूको निश्चित समानुपातिक संरचनाका आधारमा निश्चित वातावरण तयार भएको हुन्छ। त्यही वातावरण अनुसार सजीवहरूको सृष्टि हुन्छ। त्यसै कारण सजीव र उसको वरपरको वातावरण वा निर्जीव तत्त्वहरूबीच अदृश्य वा अप्रत्यक्ष किसिमको घनिष्ठ अन्तर सम्बन्ध भइरहन्छ। यही अन्तर सम्बन्धलाई पारिस्थितिक प्रणाली है, हामीले पारिस्थितिक प्रणाली भन्ने गर्छौँ। यो के अरे यो चक्र, यस किसिमको पारिस्थितिक प्रणालीको अध्ययन गर्ने शास्त्रलाई पारिस्थितिकी शास्त्र भनिन्छ। यति मात्रै कुरा छ है। यो प्यासेज केसँग सम्बन्धित कुरा हो, मलाई कमेन्ट गर्नु त, कसले कसले सुन्नु भएको छ भन्नु त। तपाईँहरूले कति कुरा सुन्नुभयो? हाम्रो उमेश भाइ मात्र देखिरहेको छु अहिले मैले कमेन्टमा। ल कमेन्ट गर्नु, यो कुन विषय क्षेत्रको पाठ हो? हिजो हामीले यस समय सन्दर्भमा कुरा गरेका छौँ, गरिसकेका छौँ। भन्नु त, कोही हुनुहुन्छ? यसो कमेन्ट छिटो आइदिएदेखि राम्रो हुन्थ्यो। यो पाठ कुन विषय क्षेत्र, ज्ञान विज्ञानको कुन विषय क्षेत्रसँग सम्बन्धित छ? यहाँ सायद हामी जो कोहीले पनि यो विषय सुनेका छौँ, यसभन्दा अगाडि पनि पढेका छौँ, यो विषयमा हामीले अनुभव पनि गरेका छौँ। हामीले वातावरणको कुरा गर्छौँ, वातावरण दिवस मनाउँछौँ, वातावरण जोगाउनुपर्छ भन्दैछौँ। वातावरणको विनाश गर्नाले अहिले वातावरणजन्य विभिन्न खालका समस्याहरू उत्पन्न भएका छन् भन्ने कुरा आइरहेको छ है। आज एउटा होइन पृथ्वी तात्ने क्रम चलिराखेको छ भनिन्छ। यस्ता कतिपय कुरा हामीले सुनेका छौँ। यी सब कुरा यो पाठमा छैन। मलाई कहीँबाट पनि प्रतिक्रिया आएन। ल वातावरण एकदम राम्रो कुरा, ल सुशीलजी वातावरणको कुरा। अब तपाईँहरूले एकचोटि सुन्नुभएको छ। अब मैले प्रश्नहरू सोध्छु है, तपाईँहरूले कमेन्टमा लेख्नुपर्छ। अझै एकचोटि पढ्नुपर्छ, पढिदिनुपर्छ भने म पढिदिन्छु है। मैले एकचोटि अझै पढौँ, तपाईँहरूको ध्यान अझै केन्द्रित गरौँ यो विषयमा। के भन्नुहुन्छ? छोटो छ, धेरै धेरै कुरा छैन है, वातावरणको कुरा छ। एकचोटि म फेरि पढिदिन्छु, सर पढिदिन्छु, अलमल नगरिकन ध्यान दिएर सुन्नु होला है। तपाईँहरू कापी कलम लिएर पनि बस्न सक्नुहुन्छ, मैले भन्दै गरेका कुराहरूलाई टिप्न सक्नुहुन्छ। किनभने हामी अब यसपछि बुँदा टिपोट पढ्दैछौँ, त्यसलाई पनि सहयोग हुन्छ है। कृत्रिम र प्राकृतिक वातावरणको कुरा समावेश छ सर। गुड, एकदम सर युट्युबबाट हुँदैन र क्लास।
युट्युबबाट भइरहेछ त यो के हो, फेसबुकबाट भइरहेछ क्लास है। ल म एकचोटि पढेँ है त, टिप्नु होला है। यो ठ्याक्कै अब हामीले पढ्ने च्याप्टरमा पनि हामीलाई एकदम सहयोगी हुन्छ। हामी बुँदा कसरी टिप्ने हामीलाई आइडिया हुन्छ। हामी यो 30 मार्क्समा, नेपालीको 30 मार्क्समा है बढीमा कम आएको भनेको 2 मार्क्स गरेर 28 मार्क्स हामीले ल्याउनै पर्छ र ल्याउने खालको विषय पनि छ यसमा। ट्याक्क यो एकदम प्राविधिक कुरा हो, व्यावहारिक कुरा हो है। यसपालिको कोर्समा जुन कुरा राखेको छ भोलि जागिर खाने क्रममा पनि असाध्यै चाहिने कुरा हो र व्यावहारिक जीवनमा पनि चाहिने कुरा हो। निमन्त्रणा पत्र कसरी लेख्ने, माइन्युटहरू कसरी लेख्ने, बैठक निर्णयहरू हैन, बुँदा टिपोटहरू कसरी गर्ने, पुरा पाठको सार हामीले कसरी खिच्ने हैन, प्रश्नको उत्तर कसरी दिने है, यी कुराहरू एकदम चाहिने कुरा हो। त्यसैले ल मैले एकचोटि पढेँ, मैले तल प्रश्न सोधेको छु, आज ती प्रश्नको एकदम सही उत्तर आउँछ। मैले एकचोटि पढेपछि यहाँहरूले उत्तर दिनुहुन्छ भन्ने मलाई 100% विश्वास छ। मेरो विश्वासमाथि कसैबाट पनि तुषारपात हुने छैन, विश्वासघात हुने छैन। मलाई त्यो कुरामा एकदम आशा छ, भरोसा छ। ल सुरु गरेँ है त। वातावरण भन्नाले त्यस्तो प्राकृतिक र कृत्रिम प्रक्रिया हो जसले कुनै पनि ठाउँको उन्मुक्त दृश्यको निर्माण गरेको हुन्छ। उन्मुक्त भनेको खुल्ला है, स्वतन्त्र। जस्तै पसलको वातावरण भन्नासाथ बेच्न राखिएका विभिन्न सामानहरूको दृश्यका साथै बेच्ने तथा किन्ने मानिसहरूको तस्बिर हाम्रो मन मस्तिष्कमा तयार हुन्छ। त्यसैगरी स्कुलको वातावरण भन्नाले पढ्ने पढाउने शिक्षक तथा विद्यार्थी, कक्षा कोठाहरू, कुर्सी, टेबल, कालो पाटी, अहिले त सेतो पाटी पनि हुन्छ, किताब, कलम, खेल मैदान आदिको बोध हुन्छ। स्कुलको वातावरण भन्दा बित्तिकै हामीले त्यो कुरा हाम्रो मानसपटलमा आउँछ। त्यस्तै गाउँको वातावरण भन्नाले साधारणतया थोरै मानिस है, गाउँ रित्तिँदै गएका छन् अहिले है, सहरतिर गएका छन्, विदेशतिर लागेका छन्। त्यसैले गाउँमा बुढाबुढी केटाकेटी मात्रै छन्। एउटा भोलिको लागि एउटा कहाली लाग्दो कुरा हो भनिन्छ। त्यही भएर यहाँ थोरै मानिस भन्न खोजिएको। किन गाउँमा थोरै मानिस भन्ने प्रश्न यस मानेमा उठ्दैन। माटाले पोतेका थोरै घर, वरिपरि गाई भैँसी भेडा बाख्रा बाँधेका, घाँस दाउरा बोकेका मान्छेहरू, हाँस कुखुरा पालेका, परालका थुप्रा, खलियान, अलिपर खोला, इनार, कुवा आदिको झलक आउँछ। त्यस्तै सहरी वातावरण भन्ना साथ चिल्ला सडक, उज्यालो बिजुली बत्ती, सुकिला लुगा लगाएका मानिस, मोटर गाडी गुडेका, उद्योग कल कारखाना र त्यसबाट निस्केको धुवाँ, राम्रा तथा अग्ला घरहरू आदिको झलक आदि जस्ता कुराहरू बुझिन्छन्। यसरी अब एउटा मिररको रूपमा, एउटा ऐनाको रूपमा, एउटा तस्बिरका रूपमा हामीले चिन्यौँ कि वातावरण भनेको एउटा सजीव प्रक्रिया हो, कृत्रिम प्रक्रिया पनि हो है। कृत्रिम प्रक्रिया सरी प्राकृतिक प्रक्रिया र कृत्रिम प्रक्रिया हो। किन प्राकृतिक र कृत्रिम प्रक्रिया भन्यो भने जस्तो हामी सास फेरिरहेछौँ, हावा चलिरहेछ, यो कृत्रिम कुरा हो कि प्राकृतिक कुरा हो, यसरी बुझ्नुपर्छ कि पाठ पहिला है। यो त प्राकृतिक कुरा हो, नेचरले दिएको कुरा हो, कसैलाई पक्षपात नगरिकन ल सबैका लागि है मैले यो दिएको छु भनेको छ। माटो प्राकृतिक कुरा हो है, नदी नाला प्राकृतिक कुरा हुन्, रुख वन जङ्गल प्राकृतिक कुरा हुन्। तर वातावरण भनेको त्यति मात्रै कुरा होइन नि त। यहाँ बिल्डिङ बनेका छन्, त्यो पनि वातावरणभित्रै पर्ने कुरा भयो। पुलहरू बनेका छन्, त्यो वातावरणभित्र पर्ने कुरा भयो। ठाउँ ठाउँमा गाउँ गाउँमा अहिले टावर बनेका छन्, त्यो पनि वातावरणको कुरा भयो है। त्यो त कृत्रिम हो नि, मान्छेले बनाएको कुरा हो नि है। ठुल्ठुला होइन रिसोर्टहरू बनेका छन्, मान्छेले बनाएको कुरा हो है। धरहरा बनेको छ, मान्छेले बनाएको कुरा हो। त्यस कारणले वातावरणलाई दुई किसिमले बाँडिएको, एउटा प्राकृतिक हो, अर्को कृत्रिम हो है।
अब प्राकृतिक वातावरण प्रकृतिले नैसर्गिक रूपमा दिएको कुरा हो। कृत्रिम वातावरण प्रकृतिका कतिपय कुरा बिगारेर मान्छेले बनाएको कुरा हो। आज नदी दोहन गरेर, नदीको ढुङ्गा बालुवा दोहन गरेर है गिटी बालुवा मान्छेले निकालेको छ, घर ठडाएको छ, प्रकृतिको विनाश गरेको छ, वातावरणमा त्यसले चाहिँ गम्भीर घाटा पुर्याएको छ, क्षति पुर्याएको छ। भोलि यो वातावरणका बारेमा निबन्ध लेख्न हामीले त छोटा खालका निबन्ध लेखन पनि पढ्नुपर्छ नि है, त्यति बेला पनि तपाईँहरूलाई काम लाग्ने कुरा हो कि। त्यही भएर मैले अलिकति डिस्क्राइब गरेर, अलिकति बयान गरेर, वर्णन गरेर बुझाउन खोजेर भनिराखेको छु। त्यसकारण अब प्राकृतिक कुरा पनि हो, कृत्रिम कुरा पनि हो भन्ने कुरा यहाँ आयो। गाउँको वातावरण यस्तो हुन्छ, पसलको वातावरण यस्तो हुन्छ होइन, सुपर मार्केटको वातावरण यस्तो हुन्छ होइन। ठाउँ अनुसार हामी होटलमा गएर बस्यौँ भने त्यहाँको वातावरण अर्कै हुन्छ होइन। हामी अब एउटा वनपाखामा गएर बस्यौँ भने त्यहाँको वातावरण छुट्टै हुन्छ। हरेक ठाउँका स्पेसल चिनारीहरू हुन्छन् वातावरणका भन्ने कुराहरू यहाँ आयो। गाउँका, सहरका होइन, कक्षा कोठाका है, पसलका आदि इत्यादि ठाउँको वातावरणको कुरा गरियो। जे गरे पनि अब के बुझ्नु पर्यो भने अब खास कुरामा हामी चुरो कुरामा है, जडी कुरामा हामी आयौँ। अब यसरी वातावरण शब्दको प्रयोग धेरै अर्थमा भए पनि यो खास गरी यस अन्तर्गत है खोला नाला, हावापानी, माटो, ढल, ताल, सागर, महासागर, मरुभूमि, वन, जङ्गल, हिमाल आदि पहाड सबै पर्छन् है, घाम जुन सबै वातावरणमा पर्ने कुराहरू। र एउटा हिस्साका कुरा गर्ने हो भने, हिस्साका हिसाबले हेर्ने हो भने, प्रतिशतका हिसाबले हेर्ने हो भने, अब र महत्त्वका हिसाबले हेर्ने हो भने प्राकृतिक वातावरणको महत्त्व धेरै छ, प्रतिशत पनि त्यसैको धेरै छ। प्राकृतिक वातावरणमै टेकेर कृत्रिम वातावरण सिर्जना गरेको छ मान्छेले है। दुई वन जङ्गल हिमाल आदि पर्दछन् है। वातावरण खास गरी सजीव र निर्जीव दुई आधारभूत तत्त्वहरू मिली बनेको हुन्छ। वातावरण खास गरी सजीव र निर्जीव गरी दुई तत्त्वहरू, इलिमेन्टहरूले बनेको हुन्छ है। निर्जीव तत्त्व भन्नाले घाम वा ऊर्जा है, घामलाई ऊर्जा पनि भनिन्छ है, इनर्जी। हावा, पानी, माटो तथा जीवलाई आवश्यक पर्ने तत्त्वहरू बुझिन्छन्। सजीव तत्त्व भन्नाले सूक्ष्म जीवाणुदेखि ठुल्ठुला जनावरका साथै बोट बिरुवा जस्ता पृथ्वीका सम्पूर्ण प्राणी तथा वनस्पतिहरूलाई बुझिन्छ। सजीवमा तिनी पर्छन्। हामीलाई सजीव निर्जीव के हो भन्ने कुरा त थाहा छ, लिभिङ थिङ्स र नन लिभिङ थिङ्स भनेर हामीले स्कुलमा पढ्दै आएको हो, बुझिन्छ। निर्जीव तत्त्वहरूको निश्चित समानुपातिक संरचनाका आधारमा निश्चित वातावरण तयार भएको हुन्छ। त्यही वातावरण अनुसार सजीवहरूको सृष्टि हुन्छ। वातावरणले सृष्टि गर्ने कुरा हो। वातावरण यति शक्तिशाली कुरा हो कि भोलि वातावरणका बारेमा लेख्न पर्यो भने क्या है, यति शक्तिशाली कुरा हो। वातावरणले, अनुकूल वातावरणले पृथ्वीमा डाइनोसर जस्तो प्राणी पनि जन्मेको थियो, विशालकाय भीमकाय प्राणी भनेर हामीले अहिले इतिहासमा मात्रै पढ्छौँ है। एकदम ठुलो है शक्तिशाली प्राणी वातावरणले सिर्जना गरेको थियो, त्यो अनुकूल वातावरणले सिर्जना गर्यो। त्यसपछि उसका लागि अनुकूल वातावरण मासिँदै गयो, वातावरण प्रतिकूल हुँदै गयो, डाइनोसर मासियो, डाइनोसर लोप भयो है। त्यस कारणले गर्दाखेरि अनुकूल वातावरणले सजीवहरूको सृष्टि हुन्छ के। जस्तो केही फलफुल कुहियो भने त्यहाँ किरा पर्न थाल्छ नि, सजीवको सृष्टि भयो क्या त्यहाँ है। कुनै दुर्गन्ध कुहियो भने त्यहाँ किरा पर्न थाल्छ। धेरै फोहोर फार भएको ठाउँमा, फोहोर भएको ठाउँमा है के हुन्छ त भन्दा झिँगाहरू आउँछन्, किनभने त्यो झिँगाका लागि एकदम उपयुक्त ठाउँ भयो के, झिँगाका लागि एकदम उपयुक्त ठाउँ भयो। त्यही किसिमको जमेको पानी, पोखरी आदि इत्यादि छ, झाडी छ, यताउता छ भने त्यहाँ लामखुट्टेका लागि अनुकूल वातावरण हुन्छ, त्यहाँ लामखुट्टेको सृष्टि हुन्छ है। र पृथ्वी मात्रै त्यस्तो ठाउँ हो जहाँ सजीव प्राणीहरूको सृष्टि भएको छ भनेर अहिलेसम्म फेला पारेको विज्ञानले भनेको छ। हुन त के एलियन हो कि के पनि छ अरू ग्रहहरूमा भन्ने कुराहरू पनि कता कता आछन्। फिल्म कता कता मैले हेरे पनि थिएँ, हो होइन, अब त्यो कल्पना पनि हुनसक्छ मान्छेको, पत्ता लगाउन बाँकी छ, अनुसन्धान गर्न बाँकी छ। अब तपाईँहरू अनुसन्धानतिर जागिर खान थालेको मान्छेले यस्ता कुराहरूको भोलि गएर अनुसन्धान पनि गर्न पर्ने स्थिति आउन सक्छ है त। सजीवहरूको सृष्टि हुन्छ। त्यसै कारण सजीव र उसको वरपरको वातावरण वा निर्जीव तत्त्वहरूबीच अदृश्य वा अप्रत्यक्ष किसिमको घनिष्ठ अन्तर सम्बन्ध भइरहन्छ। त्यो देखिन्न त्यो सम्बन्ध है, एकदम गहिरो सम्बन्ध हुन्छ। बुढापाकाहरूले भन्ने गर्नुहुन्छ नि, पिपलको बोटमुनि राति सुत्नुहुन्न भन्नुहुन्छ नि है। मान्छेलाई अक्सिजन चाहिएको हुन्छ, पिपललाई पनि अक्सिजन चाहिएको हुन्छ, एउटै। त्यही भएर सबै त्यहाँको त्यहाँ वरिपरिको वातावरण पिपलको बोटले लिने भएको हुनाले है दिउँसोमा बस्न अनुकूल हुन्छ, रातिमा सुत्नु हुँदैन भन्छन्। मान्छेलाई गाह्रो पर्न सक्छ नि, अक्सिजनको अभाव हुन सक्छ नि त पिपलको रुखले पनि लिँदाखेरि। त्यो सम्बन्ध छ, त्यो देखिन्न, थाहा छैन, सबै मान्छेलाई थाहा छैन। यही अन्तर सम्बन्ध भइरहन्छ। यही अन्तर सम्बन्धलाई पारिस्थितिक प्रणाली, अङ्ग्रेजीमा के भन्छ अरे पारिस्थितिक प्रणालीलाई, यो चक्रलाई साइकल, के साइकल ठ्याक्कै आएन मलाई, के साइकल लेख्नु त कसैले? उमेशजी, यो वातावरणको चक्रलाई एउटा के साइकल भनिन्छ नि। हाम्रो प्रदीपजी पनि हुनुहुन्छ, वीरबहादुरजी पनि हुनुहुन्छ, सुशीलजी पनि हुनुहुन्छ, जसले भन्दा नि हुन्छ, फ्याट्ट भनिहालौँ त। यस्तो खै त्यताबाट पनि उत्तर आएन। जस अहिले सम्झेँ भने मैले फ्याट्ट भन्छु। म अङ्ग्रेजीको मास्टर नभएको हुनाले फ्याट्ट त्यो शब्द आएन। साइकल ल ठिकै छ। यही अन्तर सम्बन्धलाई पारिस्थितिक प्रणाली भनिन्छ। यस किसिमको पारिस्थितिक प्रणालीको अध्ययन गर्ने शास्त्रलाई पारिस्थितिकी शास्त्र भनिन्छ भन्यो। मैले यो पाठ वातावरणसँग सम्बन्धित पाठ दुईचोटि वाचन गरेँ, दुईचोटि पढेँ। तपाईँहरूलाई मैले देखाउन पाइनँ, म त्यही भएर मैले पढेर सुनाएँ। भोलि एकचोटि अरू यो स्मार्ट बोर्डमा पढ्ने मेसो मिल्यो भने, यहाँ अलिकति प्याक टाइट भएको हुनाले त्यो मिलेन। अब मैले सोधेँ है पहिलो प्रश्न, अब चाहिँ चुप्प लाग्न पाइन्न है, जो जो हुनुहुन्छ। मैले दुईचोटि पाठ पनि भनिदिइसकेको छु, अब मलाई गुनासो गर्ने ठाउँ छैन तपाईँहरूले। प्रश्न यसरी सोधेको छ, वातावरण भनेको के हो भनेर सोधेको छ है। म प्रश्न चाहिँ सार्न सक्छु, छोटो छोटो हुने भएको हुनाले। वातावरण भनेको के हो? मैले सबै उत्तर नसार्दै उत्तर दिनुपर्छ है तपाईँहरूले। एउटा प्राकृतिक प्रक्रिया भनेको छ, प्राकृतिक प्रक्रिया। अर्को चाहिँ आमा भनेको छ प्राकृतिक तथा कृत्रिम प्रक्रिया। अर्को कृत्रिम प्रक्रिया भनेको छ। अर्को सामाजिक प्रक्रिया भनेको छ। अ आ इ। ल, कसले दिनुहुन्छ उत्तर? त्यहाँ राखिहाल्नु त। मैले वातावरणका बारेमा जुन भने त्यो अब्जेक्टिभ क्वेसन दुईचोटि भने, प्राकृतिक प्रक्रिया हो कि प्राकृतिक तथा कृत्रिम प्रक्रिया हो कि कृत्रिम प्रक्रिया मात्रै हो कि अथवा यो सामाजिक प्रक्रिया हो? सही उत्तर कमेन्ट बक्समा लेख्नु, कमेन्टमा लेख्नु त। सही उत्तर कमेन्ट बक्समा प्लिज। कसले सुनिराख्नु भएको छ? ल ल ल, म एकदम आतुर छु, उत्तरको पर्खाइमा छु। पर्खाइको पीडा निकै नै कष्टकर हुन्छ, निकै नै गाह्रो हुन्छ। पर्खिनु जस्तो गाह्रो कुरा केही पनि छैन भनिन्छ संसारमा। प्रकृतिले चाहिँ पर्खेको छैन, कहिले पनि पर्खँदैन। म पछि आउँछु, भोलि आउँछु भन्दैन प्रकृतिले। निरन्तर हावा चलिरहेको छ है, पानी बगिरहेको छ, नदी बगिरहेको छ, घाम लागिरहेको छ, जुन लागिरहेको छ, एउटा आफ्नो निश्चित क्रममा। खै त कमेन्टतिर हेरिरहेको छु मैले, खडेरी परिरहेछ, उत्तरको खडेरी परेको छ। नबुझेर हो, नजानेर हो, थाहा भएन भने पनि थाहा भएन भन्न पाइन्छ है, हामीले थाहा भएन भन्न पाइन्छ। सही उत्तर अहिलेसम्म नआएकोले मैले नै भनिदिन्छु। अघि धेरै कुरा पनि गरेँ, प्राकृतिक प्रक्रियाको कुरा पनि गरेँ, कृत्रिम प्रक्रियाको कुरा पनि गरेँ। यसको सही उत्तर यो हो है। दोस्रो उत्तर आएको उत्तर सही उत्तर हो। त्यस्तै सजिलो हुन्छ, बुझेपछि सजिलो हुन्छ। मैले दुईचोटि नै छलफल गरेँ हुनाले तपाईँहरूलाई त्यति गाह्रो पर्दैन। अर्को प्रश्न छ, खमा छ, के छ भन्दा वातावरण कुन कुन आधारभूत तत्त्वहरू मिली बनेको हुन्छ? वातावरण कुन कुन आधारभूत तत्त्व मिली बनेको हुन्छ? त्यसमा पहिलो अप्सन छ सजीव, दोस्रो अप्सन छ निर्जीव, क लेखिएछ, क लेख्नुपर्ने, क आ इ, सजीव तथा निर्जीव। त्यस्तै इमा चौथो उत्तरमा सजीव तथा अजीव। दोस्रो प्रश्नको उत्तर पाउन सक्छु म, तपाईँहरूले देखिराख्नु भएको छ। वातावरण कुन कुन आधारभूत तत्त्व मिली बनेको हुन्छ? सजीव, निर्जीव अप्सन 2, अप्सन 3 सजीव तथा निर्जीव, अप्सन 4 सजीव तथा अजीव लेख्नु त कसैले सही उत्तर के लाग्छ? किन हराउनु भयो? तपाईँहरूको उत्तर आउँदा मलाई कति मजा लाग्थ्यो। कहिलेकाहीँ झुक्क्याउने उत्तर दिन्छ भनेको थिएँ मैले, यो झुक्क्याउने उत्तर हो। अजीब, जीवभन्दा अरू भन्न खोज्या हो कि जस्तो लाग्छ, तर होइन। अजीब भनेको अचम्मको हो, यो आगन्तुक शब्द हो। कसैलाई सजीव र अजीब नै हो कि भन्ने लाग्न सक्छ, त्यो होइन। यसको सही उत्तर हो यो हो, सजीव तथा निर्जीव है। दोस्रो प्रश्न, पारिस्थितिक प्रणाली भन्नाले के बुझिन्छ भन्ने छ। यहाँ अटेन, म अब यो मेट्छु। पारिस्थितिक प्रणाली भन्नाले के बुझिन्छ? कम्तीमा एउटा प्रश्नको उत्तर तपाईँहरूले भन्नुपर्छ है। पारिस्थितिक प्रणाली भन्नाले के बुझिन्छ? सजीव र निर्जीव तत्त्वबीचको अन्तर सम्बन्ध, सजीव र निर्जीव तत्त्वहरू बीचको अन्तर सम्बन्ध, समानुपातिक संरचना, जस्तै मानव अधिकार प्रणाली, अप्सन त जे पनि दिन सक्छ, एउटा अलिकति झुक्क्याउनु दिन्छ भन्ने हो है। मानव अधिकार प्रणाली, पारिस्थितिकी शास्त्र। ल कुन उत्तर हुन्छ? ल कसैले भन्नुहुन्छ पारिस्थितिक प्रणाली भन्नाले के बुझिन्छ? सजीव र निर्जीव तत्त्वहरू बीचको अन्तर सम्बन्ध, अघि मैले व्यापक कुरा गरेको छु यो विषयमा। अर्को समानुपातिक संरचना, अर्को मानव अधिकार प्रणाली, अर्को पारिस्थितिकी शास्त्र। पारिस्थितिकी प्रणाली भन्नाले के बुझिन्छ? अब यो उत्तर त हुँदै होइन। यहाँ समानुपातिकको संरचनाको कुरो त पाठमा कहीँ पनि आएकै छैन, त्यो सन्दर्भसँग नमिल्ने कुरा हो। ह्युमन राइटको कुरा, मानव अधिकारको कुरा पनि पाठसँग मिल्दै नमिल्ने कुरा हो। अब कन्फ्युजन मान्छेलाई हामीलाई हुनसक्छ, सजीव र निर्जीव तत्त्वहरू बीचको अन्तर सम्बन्ध हो कि पारिस्थितिकी प्रणाली शास्त्र हो? के भन्नुहुन्छ? अब दुईटा 50-50 गर्दै मैले चारवटामा दुईटा घटाइदिएँ। अब दुईटामा सही उत्तर के हुन सक्छ? सबै लेख्नु पर्दैन, अ हो कि आ हो कि अहिलेका लागि परीक्षामा त लेख्नुपर्छ है। तर अहिलेका लागि अ सही उत्तर हो कि आ सही उत्तर हो कि इ सही उत्तर हो कि, यो त इ भएन, अ र दीर्घ इ दुईटा मध्ये कुन सही उत्तर हुन्छ? ल भन्नु त, को हुनुहुन्छ? ल एकछिन भिडौँ न हामी, सिङ्गल सिङ्गल भिडौँ कि केही फरक पर्दैन। पढ्ने कुरामा, लडाइँ झगडा गर्ने कुरामा पो भिड्न भएन, छलफल गर्ने कुरामा त भिड्न पाइयो नि, खै त मजा भएन। कुन उत्तर सही हुन्छ? अ हुन्छ कि इ हुन्छ? लेख्नु न हो कसैले मित्रहरू। ढुङ्गा पनि पग्लने बेला भइसक्यो खै त। तपाईहरुको मन पगाल्नै सकिनँ त मैले, मलाई नसुनेको हो कि? ल पछि हेर्नु होला नभए। यसको सही उत्तर अकै हो। अब एउटा लास्ट मात्रै क्वेसन, यदि तपाईहरु यहाँ अनलाइनमा मलाई सुनिराख्नु भएको छ भने यो प्रश्नको उत्तर चाहिँ दिनैपर्छ है। हामीलाई यसपछि हामी अगाडि बढ्न पाउँछौँ। उन्मुक्त दृश्य शब्दको अर्थ के हो भनेको छ। अघि मैले कुरा गरेको थिएँ, फ्याट्ट भनेको थिएँ, एकचोटि मात्रै भनेको थिएँ। उन्मुक्त दृश्य शब्दको अर्थ के हो? एउटा छ लुकाइएको दृश्य, अर्को छ आकाशीय दृश्य, अर्को छ सामुद्रिक दृश्य र अर्को छ खुल्ला दृश्य। उन्मुक्त दृश्य शब्दको अर्थलाई लेख्नु त। यसमा अघि मैले कुरा गरेको थिएँ, यसको सही उत्तर हुन्छ खुल्ला दृश्य। उन्मुक्त भनेको खुला हो भनेर मैले अघि भनेको थिएँ। यसरी आज हामीले अब्जेक्टिभ बहुवैकल्पिक प्रश्नको एउटा अभ्यास गऱ्यौँ है। यो तपाईहरुलाई क्लियर भयो भन्नुहोस् है। यसमा केही कन्फ्युजन छ भने भन्नु, होइन भने अब हामी बुँदा टिपोटतिर लाग्छौँ। तपाईहरुले कुनै प्रश्नको पनि उत्तर नदिएको हुनाले अलिकति मलाई चित्त दुख्यो। धेरै ठुलो अपेक्षा थियो, चाहना थियो, हामी एकदम क्रिया प्रतिक्रिया भयो भने राम्रो हुन्छ, तपाईँहरूलाई अझ बुझ्न सजिलो हुन्छ भनेर मात्रै हो, नत्र त खुरुखुरु म एकोहोरो एकालाप भनिन्छ बोल्न सक्छु है। यस विषयमा अरू अभ्यास गर्न पर्दैन होला कि पर्छ? ठिक छ। म एउटा सानो, त्योभन्दा अघिको भन्दा पनि सानो विषयमा थोरै कुरा गर्छु। यो कुरा अलिकति इम्पोर्टेन्ट पनि छ है, भाषासँग सम्बन्धित कुरा गर्दैछु। त्यति गरेर हामी यसलाई बिट मार्छौँ आज, त्यसपछि हामी बुँदा टिपोटतिर लाग्छौँ। मैले एकचोटि मात्रै पढ्छु, यो दुईचोटि पढ्दिनँ र प्रश्नहरू यसो म छलफल गर्छु र दुईवटा अभ्यास कम्तीमा गरौँ भनेर मात्र हो। एउटा मात्रै गर्दा सरले एउटा मात्रै गराउनु भयो अभ्यास, अझै एउटा दुईवटा गर्न पाएको भए अझ क्लियर हुन्थ्यो भन्ने कुरा हुनसक्छ। केही छैन, एउटा गरौँ हामी। म भन्छु है त। भाषा यादृच्छिक वाक प्रतीकहरूको त्यस्तो व्यवस्था हो। कहिलेकाहीँ नेपालीका शब्दहरूले पनि तर्साउँछ है, भाषामा त्यस्ता शब्दहरू आउँछन्। लक्ष्मीप्रसाद देवकोटाले पनि त्यस्ता खालका कतिपय शब्दहरू प्रयोग गर्छन्, आफ्नै देवकोटली शब्द हुन्छन् उनका, तर यो देवकोटली शब्द होइन नि। भाषा यादृच्छिक वाक प्रतीकहरूको त्यस्तो व्यवस्था हो। यादृच्छिक मान्दै आएको भनेको है, यादृच्छिक भनेको परम्परादेखि हामीले मान्दै आएको है। जस्तो कि अघि वातावरणको कुरा गऱ्यौँ हामीले, रुख पात हाँगा बिगा जङ्गल हावा पानी नदी पहाड हिमाल आदिलाई हामीले वातावरण भन्यौँ। त्यति बेलादेखि ती कुराहरूलाई वातावरणको ठाउँमा अब वातावरण भनेको भए आज हामीले वातावरणै भन्थ्यौँ। यसरी मान्दै आएको कुरा हो। यसलाई मार्कर भन्ने, पहिलादेखि मार्कर भनियो अङ्ग्रेजीमा, यसलाई सार्कर भने भए हामीले सार्कर भन्थ्यौँ होला। त्यो मान्दै आएको कुरालाई यादृच्छिक भन्छ। वाक प्रतीक भनेको बोलीको सिम्बोल है, भाषाको सिम्बोल प्रतीकको त्यस्तो व्यवस्था हो जसका सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन्, विचार विनिमय गर्दछन्, विचार साटासाट गर्दछन्। मैले यसो अप्ठ्यारो ठाउँमा यसो बैशाखी बन्न मात्रै खोजे हो म, एकचोटि तपाईँहरू सुन्नु। भाषा यादृच्छिक वाक प्रतीकहरूको त्यस्तो व्यवस्था हो जसका सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन्। भाषालाई स्पष्ट रूपमा चिन्न यसका प्रकृति र विशेषताहरूको उल्लेख गर्नु अझ सान्दर्भिक ठहरिन्छ। भाषालाई स्पष्ट रूपमा चिन्न यसका प्रकृति र विशेषताहरूको उल्लेख गर्नु अझ सान्दर्भिक ठहरिन्छ। के हुन् त यसको नेचर के हो, यसको क्यारेक्टर के हो, विशेषता के हो है। अब त्यतातिर हामी जान्छौँ है। भाषा पूर्णतः पैतृक सम्पत्ति नभई मानिसको आर्जित सम्पत्ति हो। यो पैतृक सम्पत्ति भनेर अंशबन्डा लाग्ने कुरा होइन, यो आर्जन गरिएको सम्पत्ति हो। जसले जति धेरै आर्जन गर्छ उसले त्यति धेरै भण्डारण गर्छ। एउटै बाबाआमाका पनि सबै छोराछोरी धेरै बोल्न सक्ने हुँदैनन्, कोही धेरै बोल्न सक्ने हुन्छन्, कोही कम बोल्न सक्ने हुन्छन्। त्यो एउटा आर्जन गर्ने कुरामा भर पर्ने कुरा हो, कमाउने कुरा हो। भाषा भन्ने कुरा नयाँ बनाउने कुरा हो, थप्दै जाने कुरा हो। अंश भण्डा लाग्दैन है, अदालतमा मुद्दा लाग्दैन। यो पैतृक सम्पत्ति बापत दाइले धेरै भाषा जान्यो, दाइको भाषा जानेको भाषाबाट मलाई भाषाको भाषिक अंश दिलाई पाऊँ भनेर अदालतमा रिट हाल्न पर्दैन, पाइँदैन, हुँदैन। त्यसैले यसलाई पैतृक सम्पत्ति नभई मानिसको आर्जित सम्पत्ति मानिन्छ। भाषा पूर्णतया सामाजिक वस्तु हो। समाजका मान्छेले व्यवहार गर्ने भएर यसलाई सामाजिक वस्तु भनिएको। मैले दुईटा विशेषता भनिसकेँ। एउटा पैतृक सम्पत्ति होइन, आर्जित सम्पत्ति हो भन्ने कुरा गरेँ। अर्को सामाजिक वस्तु हो भन्ने कुरा गरेँ। त्यस्तै यो एक प्रकारको परम्परा पनि हो, परम्परादेखि चलिआएको है। नेपाली भाषा 700-800 वर्ष भयो परम्परादेखि चल्दै आएको छ हो। चल्ने क्रममा थोरै फेरबदल यताउता हुँदै जान्छ, जान सक्छ। भानुभक्तको पालाको नेपाली भाषा अहिले हामीले बोल्दैनौँ, अलि फरक भएको छ।
200 वर्ष अगाडि, लगभग 200 वर्ष अगाडिका हुन् नि भानुभक्त, अलिकति फरक भएको छ। रामले वन गई मुनि भेष धर्नु, त्यही भरतले बसी राज्य गर्नु भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। त्यस्तो रामायणमा हामीले पढेका छौँ नि, यस्तो खालको भाषा। पृथ्वीनारायण शाहले मेरा साना दुःखले आर्जाको मुलुक होइन, 4 वर्ण 36 जातको साझा फुलबारी हो, सबैलाई चेतना भया भन्नुभएको छ। त्यो भाषा र अहिले हामीले बोल्ने भाषा फरक छ। नेपाली भाषाको उत्पत्ति हामीलाई थाहा छ, कर्णाली जिल्लाको जुम्ला जिल्लाको सिङ्जा भेलीबाट, सिङ्जा उपत्यकाबाट, सिङ्जा भन्ने ठाउँबाट नेपाली भाषाको उत्पत्ति भएको। नेपाली भाषाको उत्पत्ति भएको प्रामाणिक अभिलेखहरू त्यहाँ चाहिँ अहिले छन् है। अस्ति म त्यतातिर घुम्न गएको थिएँ कर्णालीतिर, मैले त्यो ठाउँमा ती अभिलेखहरू यसो हेर्ने मौका पनि पाएको थिएँ। त्यहीँबाट उत्पत्ति भएको हो। त्यसैले यो एउटा परम्परा पनि हो। कुनै पनि व्यक्ति भाषाको आर्जन गर्न सक्छ, तर पूर्ण रूपले उत्पादन गर्न सक्दैन। भाषा कमाउन सक्छ, उत्पादन गर्न सबैले सक्दैन। त्यो उत्पादन हुने कुरा पनि हो। अघि भने नि मैले, हामीले देवकोटाले जस्तो शब्द, उनले जस्तो नयाँ शब्द उत्पादन गर्न अरूले सकेका छैनन्। उन त कहिलेकाहीँ हुने नहुने शब्द पनि उत्पादन गर्ने। कहाँ विदेशमा एउटा साहित्य सम्बन्धी सम्मेलनमा जाँदा चिथोर्ने र कोपर्नेको चाहिँ उनलाई अङ्ग्रेजीमा भाषण गर्दै गर्दा आइन्छ, चिथोरिङ एन्ड कोपरिङ भनेर भन्दैछन् भन्ने कथा पनि सुन्न पाइन्छ। हो होइन त्यो थाहा छैन। नयाँ नयाँ शब्द बनाइदिने मान्छे हुन् देवकोटा है। नयाँ नयाँ आउँछन् शब्द, ल्याउँछन्, बनाइन्छन् है। आजकल ठिटीहरूले बोल्छन् नि, ए के ल्याङ ल्याङ नगर्न। त्यो ल्याङ ल्याङ भनेको शब्द उत्पादन भएको, हाम्रो परम्पराबाट आएको होइन। हाम्रा बाबुबाजेले त्यो शब्द प्रयोग गर्नु भएन है। त्यस्ता शब्दहरू उत्पादन पनि हुन्छन्, कम हुन्छ उत्पादन, आर्जन बढी हुन्छ, उत्पादन कम हुन्छ। यो पनि एउटा विशेषता हो भाषाको। वास्तवमा भाषा अनुकरणबाट आर्जन गरिन्छ, अनुकरणबाट आर्जन गर्ने कुरा हो। सानो बच्चाले बाबा आमा दाई दिदीहरूले भनेको कुरा सुनेपछि ऊ बोल्न थाल्छ के, अनुकरण गर्छ है, नक्कल गर्छ, नक्कल गर्दा गर्दै सिक्ने हो। यो पनि भाषाको विशेषता हो, नेचर हो, प्रकृति हो। भाषा परिवर्तनशील भएको हुनाले यसको कुनै अन्तिम स्वरूप हुँदैन। भाषा परिवर्तनशील कुरा हो। अब योभन्दा फेरिँदैन भन्ने हुँदैन, भाषा फेरिन सक्छ। अहिले त सामाजिक सञ्जालतिर पुरै सर्टकट भाषाको प्रयोग गर्न थालिएछ है। पहिला युनाइटेड स्टेट भनेर अमेरिकालाई भनिन्थ्यो, आजकलका मान्छेले होइन, त्यसपछि युएस भन्न थाले, भन्दा भन्दै स्टेट्स भन्न मात्रै फेरि त्यतातिर जान थाले, यताउता भइरहन्छ है। यसको अन्तिम स्वरूप के हुन्छ भन्न सकिन्न। भाषाको भौगोलिक र ऐतिहासिक सीमा हुन्छ। यदि त्यो सीमा नहुन्थ्यो भने त संसारभरि एउटै भाषा बोलिन्थ्यो। भौगोलिक सीमा हुन्छ। सुदूरपश्चिमका दाजुभाइहरूले बोल्ने, दिदीबहिनीहरूले बोल्ने भाषा त्यो भूगोलले त्यहाँ छुट्टै बनाइदिएको छ है। कर्णालीतिरको भाषा, पूर्वतिरको भाषा, दार्जिलिङतिरको भाषा, नेपाली भाषाको मात्रै कुरा गर्दाखेरि त्यस्तो भएको छ है। त्यसको केही सीमा हुन्छ। प्रत्येक भाषाको आफ्नै स्ट्रक्चर, संरचना हुन्छ। नेपाली भाषामा 36वटा वर्णहरू छन् भनेर भनिन्छ नि, व्यञ्जन वर्णहरू। संसारका सबै भाषामा 36वटा त छैन नि, त्यही अङ्ग्रेजीमा जाऊँ त, अङ्ग्रेजीमा त A to Z गर्दाखेरि 26वटा हुन्छ नि। नेपालीमा त अझ 16 वर्ण छोडेर हो, अ आ इ लाई छोडेर हो है। स्वाभाविक रूपमा हरेक भाषा जटिलतातर्फबाट सरलतातर्फ यात्राशील रहन्छ। यो भाषाको विशेषता हो। सजिलो खोज्छ भाषा, पानी जस्तै हो, नदी जस्तै हो, ओह्रालोतिर बग्न खोज्छ के, उकालोतिर त मोटर लाउनुपर्छ नि।
त्यस्तै हरेक भाषा आफ्नो विकासको क्रममा स्थूलबाट सूक्ष्मतिर, फराकिलोबाट साँगुरोतिर, अपरिपक्वको स्थितिबाट परिपक्वको स्थितितिर यात्रारत रहन्छ, त्यसरी जान्छ। सबै भाषाको आफ्नो मानक रूप हुन्छ। त्यो मानक रूपलाई सम्बन्धित भाषाको शब्दकोशले निर्दिष्ट गरेको हुन्छ, स्ट्यान्डर्ड रूप हुन्छ। बोल्दाखेरि जस्तो बोले पनि लेख्दाखेरि त्यसरी लेखिन्न नि, हामीले सङ्गति मिलाएर, क्रम मिलाएर, व्याकरणिक कुराहरू मिलाएर हामीले लेख्छौँ नि, एउटा मानक हुन्छ। काँटा आइस भनेर भनौँ ल बोल्दाखेरि, है काटी आएको भन्छन्, तर लेख्दा कहाँबाट आइस भनेर लेख्नुपर्छ, त्यसलाई मानक रूप भनिन्छ। यसरी है यादृच्छिकता, सृजनात्मकता, सान्दर्भिकता, मौखिकता, श्रावणिकता सुनिने कुरा हो, यी भाषाका विशेषता हुन् भन्यो है। तल प्रश्न सोधेको छ, वाक प्रतीक शब्दको अर्थ कुन हो भनेको छ। भाषाको सङ्केत अप्सन 1, अप्सन 2 प्रजातन्त्र, अप्सन 3 परम्परा, अप्सन 4 चासो। अघि मैले भनेको थिएँ वाक प्रतीक भनेको वाक भनेको बोली, भाषा, प्रतीक भनेको सङ्केत, सिम्बोल भनेको थिएँ। त्यसैले यसको सही अप्सन भाषाको सङ्केत भन्ने हो। दोस्रो भनेको छ, भाषाको विशेषतामा तलका मध्ये कुन पर्दैन, कुन पर्छ भनेको छैन, कहिलेकाहीँ प्रश्नले झुक्क्याउँछ, कुन पर्दैन भनेको छ। भाषाको विशेषतामा तलका मध्ये यादृच्छिकताको कुरा हामीले गऱ्यौँ, भाषा यादृच्छिक कुरा हो भन्यौँ, त्यो त विशेषतामा पर्यो। सृजनात्मकता हुन्छ भाषामा, उत्पादन हुने कुरा हो भनियो, यो पनि विशेषतामा पर्यो। परिवर्तनशीलता हुन्छ भाषा, हिजोको भाषामा आज बोलिन्न, भानुभक्तको भाषा आज हामीले बोल्दैनौँ भन्ने कुरा गऱ्यौँ है, यो पनि भाषाको विशेषतामा पर्यो। त्यसो भए अन्तिम मानवता छ, मानवता भाषाको विशेषता होइन, यो त मानव अधिकारको कुरा होला, अरूतिरको कुरा होला। दोस्रो प्रश्नको सही अप्सन, सही उत्तर मानवता हो। त्यस्तै तेस्रो प्रश्न छ, भाषा कसरी आर्जन गरिन्छ? एउटा अप्सन छ उत्खनन गरेर भाषा कसरी आर्जन गरिन्छ प्रश्न छ। एउटा उत्खनन गरेर, खनेर, उत्खनन भनेको खन्नु, अर्को अनुकरण गरेर, नक्कल गरेर, अर्को नाचगान गरेर भाषा आर्जन गरिन्छ वा गरिन्न थाहा छैन, अर्को संविधानमा लेखेर भाषा कसरी आर्जन गरिन्छ भाषा। यसको सही अप्सन दोस्रो हो, अनुकरण गरेर भाषा आर्जन गरिन्छ। त्यस्तै अर्को प्रश्न त जति बनाउँदा पनि हुन्छ, यसबाट बनाउन सकिन्छ, 8-10 वटै निकाल्न सकिन्छ। अर्को, भाषा पूर्णतया पैतृक सम्पत्ति नभई मानिसको आर्जित सम्पत्ति हो। यस वाक्यमा आर्जित कुन प्रक्रियाबाट बनेको शब्द हो? शब्द निर्माणको एउटा व्याकरणको कुरा सोध्यो, यहाँ सोध्न सक्छ। आर्जित भनेको कुरा कुन शब्द निर्माणको प्रक्रियाबाट बनेको हो? यो दोस्रो अप्सन, पहिलो अप्सन उपसर्ग व्युत्पन्न शब्द हो यो, है कुन प्रक्रियाबाट बनेको शब्द हो भनेको छ। एउटा अप्सन छ उपसर्ग व्युत्पन्न, अर्को अप्सन छ प्रत्यय व्युत्पन्न, तेस्रो अप्सन छ समस्त शब्द, चौथो अप्सन छ द्वित्व शब्द। यो चाहिँ के होला? यदि तपाईहरुले सुनिराख्नु भएको छ भने कमेन्ट बक्समा लेख्न पनि सक्नुहुन्छ। आर्जित भन्ने शब्द कुन प्रक्रियाबाट बनेको शब्द हो भन्ने कुरा कसैले भन्न सक्नुहुन्छ कि मै भनिदिउँ? आर्जित शब्द कुन प्रक्रियाबाट बनेको शब्द हो भन्ने कुरा है। ल मैले नै भन्ने, आर्जित भन्ने शब्द प्रत्यय लागेर बनेको शब्द हो। प्रत्यय व्युत्पन्न शब्द पनि भनिन्छ। प्रत्यय लागेर बनेको शब्द हो। प्रत्ययको ठाउँमा कहिलेकाहीँ परसर्ग पनि भन्न सक्छ है, परसर्ग पनि भन्न सक्छ। प्रत्यय लागेर बनेको शब्द हो। कसरी भन्दाखेरि है, आर्जन प्लस इत मिलेर आर्जित बन्छ। आधार शब्दमा पछाडि केही प्रत्यय थपिन्छ भने त्यसलाई प्रत्यय भनिन्छ। प्रत्ययको उपसर्गको आफ्नो अर्थ हुँदैन, तर आधार शब्दको अर्थ हुनुपर्छ। जस्तो यसमा इतको अर्थ छैन, पछाडि आर्जन भन्ने शब्दको अर्थ छ। जस्तो घर प्लस एलु भनियो भने घरको अर्थ छ, एलुको अर्थ छैन है, त्यो कुरा भयो। ल हामी दुईटा अभ्यास हामीले गऱ्यौँ। आज खास अलिकति यो विषयमा चाहिँ चर्चा गरौँ भन्ने लागेर फेरि छुट्यो भने छुट्यो छुट्यो हुन्छ। यद्यपि हामीले आज बुँदा टिपोट र सारांश लेखनका केही कुराहरू गर्ने भनेर भनेका थियौँ, टाइटलमा लेखेका थियौँ। हामी बल्ल प्रवेश गर्दैछौँ, केही छैन। छुनु पनि ठुलो कुरा हो, सगरमाथाको चुलीमा टेक्नु ठुलो कुरा हो। त्यहाँ 2 दिन बिताउनै पर्छ भन्ने छैन, पुग्न सक्नु ठुलो महानता हो, बहादुरी हो। बुँदा टिपोट, बुँदा टिपोट भनेको बुँदा टिप्ने हो। पाठका कुनै पनि पाठ पढेर, राम्रोसँग पढेर, अर्थ बुझ्ने गरी पढेर है, त्यो पाठका मुख्य मुख्य कुरालाई अपूर्ण वाक्यका रूपमा लेख्ने काम बुँदा टिपोट हो। यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने धेरैले बुँदा टिपोटलाई वाक्य टिपोट बनाइदिन्छ है। मुख्य मुख्य कुरा पाठबाट टिप्ने हो, तर ती अपूर्ण वाक्यात्मक संरचनामा हुनुपर्छ। पूर्ण वाक्यात्मक संरचनामा वाक्यका रूपमा आउन पाइँदैन, ल्याउन पाइँदैन। तर त्यसले फेरि अर्थ दिनुपर्छ। अर्थ दिएन भने त्यो हैन, एउटा अपूर्ण वाक्यात्मक रूपमा आएर अर्थ दिएन भने त्यो बुँदा हुँदैन, झारपात हुन्छ है। जस्तो बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर लेखौँ मानौँ, के ध्यान दिनुपर्छ त भन्दा दिएको अनुच्छेदलाई एक, दिएको अनुच्छेदलाई अर्थ बुझ्ने गरी पढ्ने। यो आफैमा एउटा बुँदा भयो। बुँदा यस्तै हुनुपर्छ। यदि कसैले बुझ्ने गरी पढ्नुपर्छ भनेर लेख्यो बुँदा टिपोट गर्दा भने त्यो बुँदा भएन, 0 नम्बर आउँछ, 0। वाक्य टिपेको भयो। प्रश्नले त वाक्य टिप्न भनेको होइन नि त, बुँदा टिप्न भनेको हो नि। तलको अनुच्छेदबाट चारवटा वाक्य टिप्नुहोस् भने भए यो वाक्य टिपिन्छ। किनभने यो त समापिका क्रियापदको प्रयोग गरियो नि, वाक्यलाई इन्डिङ गर्ने क्रियापदको प्रयोग गरियो हामीले। वाक्यलाई इन्डिङ गर्ने क्रियापदको प्रयोग गर्न पाइँदैन, हुँदैन, त्यो बुँदा टिपोट हुँदैन। धेरैले गर्ने गम्भीर गल्ती यही हो, त्यस्तो गल्ती गर्नु हुँदैन है। बुँदाकै रूपमा टिप्नुपर्छ। यो एउटा बुँदा भयो, यसलाई वाक्य बनाउनु पनि त सकिन्थ्यो नि हामीले। जस्तो नेपाल कृषि प्रधान देश हो भन्ने खालको पाठ दिएको छ, हामीले बुँदा बनायौँ, एउटा बुँदा, बुँदा नम्बर 1, नेपाल कृषि प्रधान देश हो। त्यो त बुँदै भएन नि, त्यो त वाक्य भयो नि, बुँदा भएन। के भन्न सकिन्छ यसलाई? नेपाल कृषि प्रधान देशका रूपमा चिनिएको असमापिका क्रियापदको प्रयोग गर्न सकिन्छ।
असमापिका क्रियापदै प्रयोग गर्नुपर्छ भन्ने छैन। जस्तो नेपाल कृषि प्रधान देशका रूपमा सुपरिचित, कमा दिने, सकिएको। क्रिया वाक्य नटुङ्ग्याउने क्रियापद प्रयोग गर्नुपर्छ भन्ने पनि छैन, सबै ठाउँमा नगर्न पनि सक्छ, कुनै नाम शब्द ल्याएर पनि बुझाउन सकिन्छ। तर यो चाहिँ यसरी पढ्नुपर्छ भनेर वाक्य नगर्नु होला, कहिले पनि झुक्किएर पनि अर्थ बुझ्ने गरी पढ्ने भनेपछि यो एउटा बुँदा भयो, ट्याक्क यहाँ कमा दिने, पूर्णविराम लाउने होइन। हामीलाई 4वटा बुँदा मागेको हुनसक्छ है, हामीलाई 5वटा बुँदा मागेको हुनसक्छ, 5वटा माग्न सक्छ, किनभने हाम्रो क्वेसन 5 मार्क्सको हुन्छ नि, 5वटा बुँदा माग्न सक्छ है। अर्को बुँदामा के लेख्न सकिन्छ भने बुँदा टिपोट गर्दैछौँ है हामी, बुँदा टिपोट पढ्दै पनि छौँ, बुँदा टिपोट गर्दै पनि छौँ, मैले भनेको कुरालाई गर्दै पनि छौँ। एक पन्थ दुई काज भन्छ नि, एउटा बाटो दुईटा काम, पशुपतिको जात्रा सिद्राको व्यापार भन्ने उखान पनि छ, त्यही गर्दैछौँ हामी। के गर्नु पर्यो भन्दाखेरि अनुच्छेदका मुख्य मुख्य कुराहरू है, के अरे अनुच्छेदका मुख्य मुख्य कुराहरू, अनुच्छेदका मुख्य मुख्य कुराहरू, अनुच्छेदका मुख्य मुख्य कुराहरू अनुच्छेदभित्रैबाट गणेश भाइले भन्नुभएको छ अनुसन्धान सहायक सूचकको लागि हो र भन्नुभएको छ। अवश्य पनि यो हामीले जे पढिरहेछौँ अनुसन्धान सहायक सूचकको लागि नै हो, हामी त्यही विषयमा हो। अनुसन्धान के अरे भाइको जिज्ञासा छ, अघि कुरा आएको रहेछ, सरले अलिकति साइड लागेर देखाइदिनु पर्यो भन्नुभएको रहेछ। मैले त साइड लागेरै देखाइरहेको थिएँ, देख्नुभयो कि नै। भाषाको शाब्दिक अर्थ के हो सर? भाषाको शाब्दिक अर्थ भाष भन्ने धातुमा आ प्रत्यय लागेर बनेको शब्द हो भाषा भन्ने शब्द। यो शाब्दिक अर्थ भनेको त्यही हो, तर यसलाई शाब्दिक अर्थले भन्न पुग्दैन। भाषा भनेको विचार विनिमयको माध्यम हो भन्नुपर्छ हामीले। फराकिलो अर्थका हिसाबले हाम्रा विचार, अनुभव, अनुभूतिहरूलाई एउटा मान्छेबाट अर्को मान्छेका बिचमा साटासाट गर्ने एउटा ध्वनि प्रतीकहरूको व्यवस्था हो भाषा भनेको। हामीले शाब्दिक अर्थका हिसाबले हेरेर पुग्दैन। त्यो कमेन्ट मैले अघि नआएको भएर भन्न पाइनँ। हाम्रो भाइको जिज्ञासा त मैले मेटाइसकेँ। हामी जे पढिरहेको छौँ आज यो अनुसन्धान सहायक सूचकको लागि नै पढिराखेका छौँ। गणेश भाइ, रिप्लाई आउन गाह्रो छ, रिप्लाई दिनु है सर पहिलाबाट। ल ठिक छ, मैले कमेन्ट नै अघि नदेखेर हो कस्तो कस्तो भएछ। ल ल ओके क्लियर भन्ने कुरा आएको छ। ल ठिक छ ठिक छ। यी अप्सनहरू ए सबै मैले सोधेका प्रश्नको अप्सन त आएको रहेछ, मैले दिइसकेको छु, तपाईँहरूले पनि दिनुभएको रहेछ, खुसी लाग्यो, सही उत्तर आइरहेको छ। ल हामी यो बुँदा टिपोटको जुन कुरा गर्दैछौँ, बुँदा टिपोटको सैद्धान्तिक कुरा पनि गर्दैछौँ र यसैबाट बुँदा टिप्न सिकिरहेछौँ। अघि मैले भने अनुच्छेदका मुख्य मुख्य कुराहरू अनुच्छेदबाट छान्दै जाने है, छान्दै जाने। अर्को बुँदा भयो है, अर्को बुँदा भयो। त्यस्तै गरी है ती छानेका पहिचान गरेका पाठको भाव वा विचारलाई पहिचान गरेका, छानेका भनेको पहिचान गरेका विषय वा विचारलाई कापीमा उतार्दै जाने। अर्को बुँदा भयो कापीमा नोट गर्ने, किनभने यो पनि मुख्य जस्तो लाग्छ, अर्को पनि मुख्य जस्तो लाग्छ। हुनसक्छ 7वटा 8वटा पनि हुनसक्छ बुँदाहरू, तर पछाडि हामीले मर्ज गर्न पनि सक्छौँ के। अहिले बैङ्कहरू मर्ज भएको छन् नि है, हुने गर्छन् नि, त्यसै गरी बुँदालाई हामीले मर्ज गर्न चाहिँ सक्छौँ। उतार्दै जाने है, 5वटा टुपुक्क भयो भने ठिकै छ, यो बढी महत्त्वपूर्ण छ भन्ने लाग्ने हामीले गर्छौँ, होइन भने त्यो भयो। 4मा चाहिँ हामीले टिपेका विचारलाई है, त्यहाँको विचारै भनौँ, विचारहरूलाई, विषयवस्तु वा विचारहरूलाई अन्त्यमा वाक्य नटुङ्गिने गरी लेख्ने, त्यो भयो। त्यस गरी अब यसमा त्यो नटुङ्गिने गरी भन्नेमा कस्तो हुन्छ भन्दाखेरि रहेको है, वाक्यको अन्तिममा रहेको, रहेका है, भएको हैन, भएका अथवा रहने है, जाने, यस्तो लेखियो नि हो। यस किसिमका असमापिका भनिन्छ यसलाई, असमापिका, असमापक पनि भनिन्छ। असमापिका क्रिया प्रयोग गर्ने र तोकिएको सङ्ख्यामा साफी लेखन गर्ने, यसलाई गर्न सकिन्छ है। साफी लेखन गर्ने भने है, यो पाँचौँ बुँदा हो। हामीलाई पाँचवटा बुँदा भनेको छ भने यो अलिकति देखिएन है, साफी लेखन गर्ने यो अन्तिम बुँदामा चाहिँ वाक्य टुङ्ग्याउन पाइँदैन। मैले यहाँनिर चाहिँ गरेको छु, गर्ने लेखेको छु, वाक्य टुङ्ग्याउन पाइएन, तर चाहिँ पूर्णविराम दिनुपर्छ। अन्तिम बुँदामा चाहिँ पूर्णविराम दिनुपर्छ। भाइ बहिनीहरूले त्यो कुरा ख्याल गरौँ। र अब कहिलेकाहीँ अब मर्ज गर्न पर्यो है बुँदाहरू। अब यहाँ लेख्दै जाँदा छवटा भयो, छवटा भएको अवस्थामा एउटा त घटाउनु पर्यो, सबै महत्त्वपूर्ण जस्तो लाग्छ, तर हामीले यही बुँदालाई पहिलो र दोस्रो बुँदालाई मर्ज गर्न सक्छौँ कि एक ठाउँमा गाम्न सक्छौँ। के भन्न सक्छौँ भने दिएको अनुच्छेदलाई अर्थ बुझ्ने गरी पढेर त्यहाँ रहेका मुख्य मुख्य कुराहरू छान्दै जाने, त्यहाँ रहेका मुख्य मुख्य कुराहरू छान्दै जाने। पहिलो बुँदा पनि आयो, दोस्रो बुँदा पनि आयो कि एउटै ठाउँमा आयो। फेरि बुँदा टिपोटमा हिसाब किताब हुँदैन, त्यो भएको हुनाले थोरै अलिकति बुँदा लामो हुँदैमा केही फरक पर्दैन, शब्द बढ्यो ओहो भन्ने हुँदैन, बर्बाद भयो भन्ने हुँदैन। त्यो कुरा चाहिँ ख्याल गर्नु है त है। मर्ज पनि गर्नुपर्ने हुन्छ। सबै महत्त्वपूर्ण जस्तो लाग्छ भन्यो भने सिलसिला मिलाएर हामीले मर्ज गर्न सक्छौँ कि तलको माथि माथिको तल पार्न भएन है। जस्तो भात खाएर चुठेको कुरा गर्न पर्यो क्या, चुठेपछि भात खाएको कुरा गर्न भएन है। उसले है के अरे बेसिनमा गएर चुठेको एक नम्बर बुँदामा लेख्ने, उसले हतार हतार गरी खाना खाएको दोस्रो बुँदामा लेख्न भएन है। साफी भनेको के हो भन्नुभएको छ? साफी भनेको सफ, रफ र सफ भन्छौँ नि, अब हाम्रो यो एउटा प्रतिस्पर्धात्मक परीक्षामा हामी भाग लिएको हुनाले रफ गर्ने ठाउँ नपाइएला के होला, त्यसका लागि हामीले त्यो प्रश्नमै आफूले चाहिँ नजरअन्दाज गर्नु पर्यो क्या। पेन्सिलले यसो चिन्ह लगाएर एउटा यो बुँदा बनाउनु पर्छ मैले, अर्को यो बुँदा बनाउनु पर्छ मैले, अर्को यो बुँदा बनाउनु पर्छ होइन, अर्को यो बनाउनु पर्छ भन्ने एकैचोटि चाहिँ उत्तर सारिदिने होइन भने रफ गरेर सफ गर्न पनि पाइन्छ, रफ भनेर लेखेर है। साफी भनेको सफा तरिकाले लेख्ने भने हो है, केरमेट नगर्ने गरी लेख्ने, चिटिक्क पारेर लेख्ने है। उमेश भाइजी साफी भनेको बुझ्नुभयो, त्यो मर्ज गर्ने कुरा पनि बुझ्नुभयो। यहाँ सङ्ख्याको हिसाब किताब हुँदैन, सारांश लेखनमा सङ्ख्याको हिसाब किताब हुन्छ, तर बुँदा टिपोटमा चाहिँ सङ्ख्याको हिसाब किताब हुँदैन। जस्तो मैले अब हिजो यो पाठ पढ्नलाई अलिकति समय लाग्छ, मैले तपाईँहरूलाई हिजो कविताको बारेमा एउटा पाठ भनेको थिएँ, याद छ कि छैन, सम्झिनु भएको छ कि छैन है, त्यो कुरा गरेको थिएँ। त्यहाँ के भने, त्यहाँ भएका कुराहरूलाई मैले बुँदाको रूपमा चाहिँ टिपेको छु। हिजो हामीले बोध प्रश्नको रूपमा पनि उत्तर गऱ्यौँ है, उत्तर कसरी लेख्ने भनेर त्यहाँ भएका प्रश्नहरूको त्यसैलाई मैले बुँदा बनाएको छु है। त्यो कविताको विषयमा जुन लेखिएको थियो, कविता यस्तो हुनुपर्छ, कवि यस्तो हुनुपर्छ भनेर दुईवटा प्याराग्राफमा मैले जुन कुरा गरेको थिएँ त्यही विषयलाई एउटा बुँदाको रूपमा चाहिँ उदाहरणका रूपमा बनाएको छु। जस्तो कुनै विषयवस्तुको सिधै वर्णन नगरी सुन्दरतापूर्वक रचना गरिएको सरल भाषिक अभिव्यक्तिलाई कविता मानिएको, कमा मानिएको, मान्ने गरिन्छ भन्न पाइन्न, खबरदार, वाक्य लेख्न पाइँदैन, झुक्किएर पनि त्यो वाक्य लेख्ने काम नगर्नु होला। वाक्य लेखेर लेख्नुभयो भने त्यसबाट होइन 0 नम्बर आउँछ, 0। प्रश्नमा चाहिँ बुँदा टिपोट भनेको छ, हामीले वाक्य टिपेर आएर चाहिँ हुन्छ हुँदैन नि त है, मानिएको। र यहाँ जुन यो पढ्ने, जाने, रहेको, भएको यस्तो लेख्न पाइन्छ भन्ने कुरा मैले गरेँ नि, सकेसम्म नु चाहिँ प्रयोग नगर्ने भन्छ के, नुले कहिलेकाहीँ अर्थमा अल्मल्याउँछ है, अर्थ बुझ्ने गरी पढ्नु भन्दा कसलाई भने हो के भने हो अलिकति अलमल पार्छ के। पढ्नु के हो, दिएको अनुच्छेदलाई अर्थ बुझ्ने गरी पढ्नु भन्दाखेरि नुले अर्थलाई अल्मल्याउने हुनाले, क्लियर अर्थ नदिने हुनाले असमापिका क्रिया प्रयोग गर्दाखेरि सकेसम्म कहिलेकाहीँ अप्ठ्यारै पर्यो, अर्थ दिन्छ, खुल्छ, केही त्यसले समस्या पार्दैन भन्ने लाग्छ भने त लेख्दा प्रयोग गर्दा हुन्छ। नु पनि पढ्नु, छान्दै जानु, उतार्दै जानु, लेख्दै जानु, लेख्नु नटुङ्गिने गरी लेख्नु है। यो आदेश दिए जस्तो, इच्छा प्रकट गरे जस्तो बुझिने, वाक्य टुङ्गे जस्तो लाग्ने हुनाले नु चाहिँ प्रयोग नगर्ने भन्छ है। सकेसम्म तपाईँहरूले नु प्रयोग नगर्नु होला। ने, एको, एका होइन, यहाँ मैले भने रहने होइन, भएको, भएका भनेर प्रयोग गर्न सकिन्छ। यस्ता कुराहरू चाहिँ ख्याल गर्नु पर्यो है। त्यस्तै सङ्ख्याको कुरा सारांशमा मात्रै आउँछ, एक तृतीयांश भनेपछि 1/3 लेख्नुपर्छ, बुँदामा 1/3 को कुरा हुँदैन। र बुँदा लेख्दाखेरि, बुँदा टिपोट गर्दाखेरि तपाईँले शीर्षक पनि दिन पर्दैन, शीर्षक राख्नु पर्दैन, तर सारांश लेख्दाखेरि शीर्षक अनिवार्य रूपले राख्नुपर्छ, बुँदामा शीर्षक राख्न आवश्यक छैन है। त्यस्तै अर्को बुँदामा मैले के लेखेँ, हिजोको प्रसङ्गलाई मैले पाठ पढ्न अलिकति समय लाग्छ, हिजो त्यही कुरा हामीले गरिसकेका छौँ, अर्को पनि अभ्यास गरौँला। मान्छेको जीवनलाई राम्रोसँग नजिकबाट सुमसुम्याउने समाजबोधको चेतनाले भरिएका कविता सबैका लागि प्रिय रहने गरेका, कवितामा समाजबोध हुनुपर्छ भन्ने कुराहरू है। विशेष गरी समाजका भुइँ मान्छेहरू, दुखी, गरिब, श्रमिक, किसान, महिला आदि वर्गका भावनालाई कवितामा समेट्न आवश्यक रहेको, यी मैले रहेको, गरेका, मानिएको यस्ता क्रियाहरू प्रयोग गरेर, असमापिका क्रिया प्रयोग गरेर बुँदा बनाएको छु। त्यस्तै समाजको जिम्मेवार, रचनात्मक, समाज प्रेरक र दूरदर्शिता असल कविका विशेषता रहेका चौथो बुँदा बनाएँ मैले। त्यस्तै कवि विद्वानहरूको पनि विद्वान भएकाले समाजलाई मिलाउन, सिलाउन र सपार्नका निम्ति हर हमेसा जुट्न आवश्यक रहेको भने रहेको भनेपछि लास्ट बुँदामा मैले पूर्णविराम दिएँ। लास्ट बुँदामा अरूमा कमा दिने, लास्ट बुँदामा पूर्णविराम दिने, त्यो चाहिँ गर्नु पर्यो तपाईँहरूले। यति कुरा हो। बुँदाहरू चाहिँ अलिकति सन्तुलित हुनुपर्छ। भनेको एउटा बुँदा चाहिँ सर्लक्कै लामो, है, काठमाडौँको माइतीघरबाट थानकोटसम्म लामो, अर्को माइतीघरबाट सिंहदरबार जति छोटो, त्यस्तो हुनु हुँदैन। वीरबहादुर भाइ, बुँदा टिपोट भनेर त लेख्न पर्यो नि त। मैले के गर्दैछु भन्ने कुरा त, आफूले के गर्दैछु भन्ने कुराको त जानकारी गराउनु पर्यो नि। बुँदा टिपोट भन्ने, अनि के गर्ने भने है, यहाँ बुँदा टिपोट भन्ने माथि है प्रश्न जति हो त्यो, अनि यहाँ एक नम्बरमा चाहिँ अझ राम्रो के गर्दा हुन्छ भने बुँदा 1 भन्ने, अनि 2 भन्ने, 3 भन्ने, 4 भन्ने, 5 भन्ने, सबै ठाउँमा बुँदा 2, बुँदा 3, बुँदा 4, बुँदा 5 भन्न पर्दैन। एकचोटि बुँदा भनेपछि यही बुझिन्छ, बुँदाहरू भन्ने बुझिन्छ। 1 2 3 4 एक ठाउँमा लेख्ने बुँदा 1, त्यसपछि 2 3 4 5 यसरी यो टाइटल दिने, त्यसपछि चाहिँ बुँदा 1 भन्ने त्यसरी लेख्ने। यहाँ एउटा गम्भीर कुरा के छ भने यो ठाउँमा कसै कसैले के गर्छन् भने यो चाहिँ कहिले नगर्नु है त, बुँदा टिपोट गर्न दिया हुन्छ यसो गर्छन् है, यो एउटा अपराध हो, यो अपराध कहिले पनि नगर्नु तपाईँहरूले है। पुरा तीर प्रश्नमा सोधेको हुन्छ भनेको हुन्छ र तीर सहित बुँदा टिप्नुहोस् भनेको हुन्छ र यहाँ तपाईँले 1 2 3 4 लेख्नुपर्छ, क ख ग घ पनि पाइन्न। सङ्ख्या बुझाउने हो नि त, 4 5 बुँदामा लेख्नुहोस् भनेको छ नि। अ आ इ ले 5 बुझिन्छ, क ख ग घ ले 5 बुझिन्छ, बुझिन्न। एकदम टेक्निकल कुरा हो। कसैले यस्तो एरो दिन्छन्, कसैले यस्तो स्टार बनाउँछन् है, त्यो पनि अपराध हो। मान्छे मारे जतिकै अपराध हो, क्रिमिनल हो अपराध। आकाशका तारा झारेर पनि बुँदा टिप भनेको छ, प्रश्नमा भने हुन्छ, भने हुँदैन नि। त्यस कारणले गर्दा यस्तो काम नगर्ने। टक्क अघि मैले भने जस्तै बुँदा 1 2 3 4 5 क ख ग घ अ आ इ पनि नलेख्ने है। त्यो प्रश्नले भनेको कुरालाई, मानेको कुरालाई, मागेको कुरालाई लत्याएको जस्तो कुरा हुन्छ कि है, लत्याएको जस्तो कुरा हुन्छ, नटेरेको जस्तो कुरा हुन्छ। त्यस्तो काम गर्नु हुँदैन। आजको यो कक्षामा तपाईँहरू सहभागी हुनुभयो, एकदम एक्टिभ सहभागिता रहेछ। पछि मात्रै थाहा पाएँ, धेरै धेरै कमेन्टहरू आएका रहेछन्, उत्तरहरू आएका रहेछन्। यो के बिग्रिया रहेछ मैले त मेसो पाइनँ, अघि भाइ आएर भनिदिनु भयो मात्रै। ल, आज दोस्रो कक्षामा हामीले बुँदा टिपोटको बारेमा छलफल गऱ्यौँ। अब केही बुँदा टिपोटका केही एउटा उदाहरणसम्म भोलि अर्को कक्षामा गर्छौँ र हामी सारांशतिर लाग्छौँ। यो कक्षामा यसरी बसिदिनु भयो, सबैलाई धन्यवाद। सबैलाई शुभ सन्ध्या, शुभरात्रि। हस्त, नमस्कार। है।